नमस्कार। पाका कुरा लिएर तपाईहरु माझमा म आइसकेको छु। मानिस उमेरले पाका हुँदैनन्, न कपाल फुलेर नै पाका हुन्छन्। मानिस पाका हुनलाई त अनुभव, अनुभूति र जीवन भोगाइ नै चाहिन्छ। यस्तै जीवन भोगाइहरू भोग्ने क्रममा विभिन्न व्यक्तित्वहरू, आमा बुवा, काका काकी, मामा माइजू, फुपू फुपाजू, समाजका अग्रज व्यक्तित्वहरू हामी माझमा आएर आफ्ना जीवनका भोगाइहरू, अनुभवहरू तपाई हामी माझमा साटासाट गरिसक्नु भएको छ। त्यसले एउटा जीवन जिउने कला हामीलाई सिकाउनुहुन्छ। आज पनि हामीसँग अलिकति फरक तरिकाले जीवन बाँच्नु भएको र हामीलाई अलिकति फरक तरिकाले जीवन बाँच्न सिकाउनु हुने, अहोरात्र खटिरहनु हुने उहाँ समाजसेवामा, राजनीतिमा, विभिन्न क्षेत्रमा खटेर जीवनका विभिन्न अनुभवहरू सँगाल्नु भएको व्यक्तित्व आज मसँग हुनुहुन्छ। स्वागत गरेँ यहाँलाई।
जय जनता, धन्यवाद।
हरिचरण शाह,
हजुर, पहिला बच्चाको नाम मेरो बुवाले हरिश्चन्द्र राख्नुभएको। हरिश्चन्द्र भनेको के भने मेरो बाले सायद एक्सपेक्ट गर्नुभएको थियो मसँग कि झुटो नबोल्नु,
हरिश्चन्द्र जस्तै हुनु।
त्यस्तो होइन, झुटो नबोल्नु होइन, झुटो बोल्नु हुँदैन भन्ने खालको बुवालाई सायद त्यो अनुभूति थियो र मेरो हरिश्चन्द्र नाम राख्नुभयो। स्कुलमा नाम लेखाउन जाँदाखेरि गुरुले फकाएर बुवालाई, ए तपाईँ हरि लेखेपछि रोकिनुभयो गुरुजी, रामसागर शर्मा भन्ने मेरो बाल्यकालमा म पहिलो पटक स्कुलमा गएपछि अनि त्यो फिल्डमा पढाइ हुन्थ्यो, मङ्सिर पुसको महिना जाडोको महिना थियो, बाहिर घाममा पढाइ हुन्थ्यो।
ए आहा आहा
अनि उहाँले हरि लेखेपछि रोकिनुभयो, ए रामप्रसाद साहु जी भनेर भन्नुभयो बुवाले, ए त अलिकति नाम तपाईँको छोराको बदलिदिउँ किन, कस्तो राम्रो नाम त छ मैले राखेको। होइन, तपाईँ रामको भक्त, रामायणको भक्त, तपाईँ आध्यात्मिक मान्छे, तपाईँलाई म देखिरहेको छु कि बिहान नुहाएर चन्दन गरेर रामको शङ्करको त्रिशूल चन्दन गरेर अनि बल्ल तपाईँ हलो उठाउनुहुन्छ, हलो लिएर जोत्न जानुहुन्छ, किसान काम गर्नुहुन्छ, मजदुर काम गर्नुहुन्छ।
आहा।
तपाईँ मर्ने बेलामा कमसेकम हरि भनेर हरिचरण भन्नुभयो भने चाहिँ तपाईँको चाहिँ पार हुन्छ भनेर फकाएर अनि ए ल ल हुन्छ गुरुजी हुन्छ, तपाईँलाई इच्छा छ भने हरिचरण नाम राखिदिनुहोस्। त्यसरी नामाकरणको मैले यसो हजुरलाई थोरै व्याख्या गरेँ। यसमा म चाहिँ
भनेपछि गुरुजीलाई त्यतिखेरै थाहा होला, अलिअलि ढाँट्नु पनि पर्छ राजनीतिमा गएपछि।
that was not correct because त्यो चाहिँ हजुर सायद त्यस्तो गुरुहरू हुनुहुन्न थियो त्यतिखेर। बहुत राम्रो, एकदम इमान्दार व्यक्तित्व भएका, जिम्मेवारी सम्झेका पढ्नलाई पढाउनलाई र अध्ययन गर्ने रामसागर शर्मालाई म सम्झिन्छु। उहाँ स्वर्गीय हुनुभयो, मेरो गुरु, पहिलो गुरु, बाल्यकालको बालवर्ग भन्थ्यो त्यहाँ मधेसमा। त हिन्दीमा कविता दिनुभयो मलाई एउटा मनोहर पोथी भनेर, र नेपालीको किताबहरू चाहिँ एक क्लासमा गएपछि बल्ल बालवर्गबाट एक कक्षामा गएपछि बल्ल नेपाली किताब आउँथ्यो र नेपाली किताब त बुझ्दैन थियो हामी भाषा मधेसमा। अनि मनोहर पोथी पहिला पढाउनुहुन्थ्यो।
मधेसको कुन ठाउँमा यहाँले स्कुल पढ्नुभएको?
पहिला हाम्रो जिल्ला चाहिँ रौतहट जिल्ला हो र रौतहट जिल्लाको बागमतीको किनारमा नजिकै घर पर्छ मेरो अर्नाहा गाउँ। र अहिले अर्नाहा गाविस थियो, पछि अहिले बलरा नगरपालिका वार्ड नम्बर 5 अर्नाहा गाउँ छ। त्यो अर्नाहा पनि नाम अलिक फरक किसिमले छ त्यहाँ।
ए
त्यो अङ्ग्रेज हाम्रो नेपालको सीमा त पटनाको लाल किल्लासम्म थियो नि त, हाजीपुरसम्म। र त्यतिखेर अङ्ग्रेजहरूले लडाइँ लड्दै आउँदाखेरिमा नेपालको भूभाग पनि जित्दै गर्दाखेरिमा जङ्गलतिरबाट जङ्गली अर्ना भैँसीहरूलाई सैनिकले युज गर्यो अङ्ग्रेजको विरुद्धमा।
बढी आउने। ए
र अङ्ग्रेजको विरुद्धमा सैनिकले युज के गर्यो भने सिङमा कपडा बाँध्यो र तेलले भिजाइदियो र त्यसपछि अर्ना भैँसीलाई अनि त्यहाँ आगो लगायो सिङमा। सिङमा आगो लगायो, बत्ती बालिदिएपछि त अर्ना भैँसी त भाग्यो अगाडि, उतापट्टि भगायो इन्डियापट्टि, उतापट्टि अङ्ग्रेजपट्टि भगाएपछि अङ्ग्रेजहरू त्यो अर्ना भैँसी आएकोपट्टि बन्दुक लिएर आए। अनि त्यसै हाम्रो नेपाली सैनिकहरू पछाडिबाट गएर हानेपछि मेजरसम्म पनि मरेको हुनाले अहिले पनि हाम्रो बोर्डरको नजिकैको मेजरगञ्ज भनेको मेजर मरेको पहिला लाइन बजार थियो, त्यसको नाम अब मेजरगञ्ज भएर मेजर मरेकोसम्म मार्न सफल भएको त्यतिखेर त्यो हाम्रो अहिले बोर्डर छ अर्नाहा भन्ने, अर्ना भैँसीबाट अर्नाहा भनेर,
त्यो सङ्केत पो रहेछ। ए त्योबाट नामाकरण भएको। ए, भनेपछि अर्ना त्यसरी फर्केर जानु, आगो बालिदिनु भनेको त एउटा सङ्केत रहेछ नि त, होइन?
अर्ना भैँसी थियो, जङ्गली भैँसी। अनि अर्ना भैँसी त लडाइँमा युज हुन्थ्यो क्या त्यतिखेर त, हतियार त त्यो पनि हो नि, वाहन त त्यो हो नि, गाडी त थिएन, मोटर थिएन, मोटरसाइकल थिएन, साइकल थिएन।
उनीहरू नै हो।
अर्ना भैँसीको युज गरेका थिएन भैँसीलाई। भैँसीमाथि चढेपछि यतापट्टिबाट भाग्यो, यतापट्टि गएपछि पछाडिबाट गएर
कस्तो राम्रो कुरो। यहाँलाई पनि थाहा छ त्यो कुराहरू?
बुवाले सबै कुरा भन्नुभएको छ मलाई, भन्नुहुन्थ्यो।
भन्नुहुन्थ्यो।
र बुवाले सायद
बुवाले चाहिँ थाहै पाउनु भएको होला।
किन थाहा नभयो, म त अब त्यतिखेर म हजुरको बाल्यकालमा उहाँ त्यतिखेर बुवा मेरो त झन्डै झन्डै म जन्मिने बेलामा त उहाँ त 45 नागिसक्नु भएको थियो होला, 40-45, किन उहाँको दोस्रो विवाह हो र पहिलो आमा बित्नुभयो, किनभने त्यो मधेसमा त्यहाँ त्यतिखेर अविकसित ठाउँमा हस्पिटलाइजहरूसित थिएन, जन्मिने बित्तिकै बच्चाहरू मर्ने, त्यो प्रसुतिको गृह नहुने, त्यस्तो खालको थियो नि त, अव्यवस्थित थियो, गरिब ठाउँ थियो।
ए ए त्यसो भए आमा, जेठो आमाबाट जेठी आमा
अनि त्यसपछि बित्नुभयो। अनि बित्नुभयो त्यसपछि चाहिँ नि मेरो काकाले आफ्नो सालीसँग बिहा गराइदिनु भयो।
बिहा गरेर
र त्यसपछि मेरो छोरा बाँच्यो भने, मेरो छोरा जन्मेर बाँच्यो भने म त्यसको नाम सवाई शाह राख्छु भन्नुभएको थियो बुवाले।
सबै छ।
सवाई भनेको हजुरको सावा ब्याज हुन्छ नि, आजको मिटर ब्याजीको क्रान्ति छ नि।
अह अह अह
आजभन्दा 100 वर्ष 110 वर्ष पहिला मेरो बाले मिटर ब्याजीहरूको विरुद्धमा क्रान्ति गर्नको लागि त्यो मेरो छोरा बाँच्यो भने जनताको आशीर्वादको लागि उहाँले ब्याज सावाभन्दा बढी लिनु हुँदैन, 100को एक वर्षपछि 110 भन्ने हिसाब हुन्छ नि। अहिले पनि दाजुको अदालतमा मुद्दा गरियो भने सयकडा 10 भन्दा बढी दिँदैन त्यो अदालतले।
हो 100 10।
र मिटर ब्याजको विरुद्धमा अनि मेरो दाजुको नाम त्यसको त्यो सवाई शाह राख्नुभएको। र सवाई भनेको एक सभा 1.25% भनेर भन्नु सभा भनेको।
हो,
अनि सभा भनेको बित्नुभयो 1.5 वर्ष अगाडि भयो, बुवा दाजु बित्नुभयो मेरो सबाई शाह।
हजुरको दाजु पनि हुनुहुन्छ? उहाँको नाम चाहिँ सब
र मेरो नाम चाहिँ हरिचरण हुन गयो।
कस्तो राम्रो नाम।
हजुर हजुर।
कतिजना दाजुभाइ दिदीबहिनी?
म दाजुभाइ मात्रै हो, 3 दाजुभाइ हो। म माइलो हो। माइलो त गाउँघरमा के भन्छ मधेसमा यहाँहरूले थाहा छैन होला। जेठका छोटका बेटा, अब बिचरा हर्के ठेठा, हाम्रो भाषामा भोजपुरी भाषा बिचरा के बिचको त्यो आमाको हुन्छ न बाउको हुन्छ रे।
आना मानी भने जस्तो।
अन्त म त देशको भइगयो त, मेरो आमा बुवा धेरै छ, मेरो आमा बुवा त धेरै छ त देशभरि नेपालको हो, हिमाल पहाड मधेस तराई मेचीदेखि महाकालीसम्म मेरो आमा बुवा हुनुभएको छ त ठिकै छ।
त्यही भएर त माइलो हो, त्यही भएर माइलो सन्तान भनेको कि सडकमा कि सदनमा भन्छ नि त।
त्यो धेरै सुट गरेछ कुरा, किनभने मैले जुन ट्यालेन्ट थिएँ पढ्ने बेलामा, हजुरको मनोहर पोथीमा प्रार्थना आउँथ्यो त्यतिखेर हाम्रो मधेसमा स्कुलमा। त्यो स्कुलको नाम थियो सरस्वती प्राथमिक विद्यालय र 5 कक्षासम्म थियो। म जब एक कक्षामा गएँ अनि क ख ग पढिसकेपछि, जब 1 2 3 4 पढिसकेपछि एक क्लासमा जाँदा ट्यालेन्ट थिएँ म। अनि ट्यालेन्ट पढ्ने बेलामा त्यतिखेर चाहिँ मलाई याद छ कि नेपाली किताबहरू आउँथ्यो। नेपाली किताबहरूमा पत्रिका रङ्गिन रङ्गिन, त्यतिखेर पनि रङ्गिन पत्रिका जान्थ्यो, किताब जान्थ्यो।
हो हो
र त्यसमा लेखेको थियो एउटा हे कोपिला नटिप टिपेर पाप लाग्दछ भन्ने एउटा थियो क्या। त्यो सायद त्यो कवि शिरोमणिले लेखेको हो त्यो, लेखनाथ पौड्यालले।
हेर कोपिला नटिप्नु।
र हे कोपिला नटिप त्यो टाप टिपेर पाप लाग्दछ भनेर भन्थ्यो। र एउटा किताब थियो महेन्द्रमाला। त्यो महेन्द्रमाला थियो, महेन्द्र सरकारको त्यतिखेर अब बिगबिगी थियो, राजाको शासन थियो।
हो
अनि किताबको नामै महेन्द्रको माला, महेन्द्रमाला। र त्यसमा लेखेको थियो, ऊ बाबा हेर लौज्यू गर, बाबा जाने सहर भरे आउँछन् घर। अब त कहाँ बुझ्ने बुझ्ने बुझ्दैन। अनि मैले त अब ट्यालेन्ट मान्छे त घोकेर मैले जहाँ थियो सबै लेखिदिइहालेँ फर्स्ट।
ए सधैँ फर्स्ट।
फर्स्ट। अनि त्यसपछि फेरि 2बाट 3मा गएँ फर्स्ट, 3बाट 4 बज्दाखेरिमा पनि म फर्स्टै थिएँ है। त्यो के हुन गयो, एउटा घटना जीवनको मेरो चरित्र बाल्यकालदेखि नै उदाउँदो रहेछ। हजुरले सदनसम्म भन्नुभयो नि, हो यो कुरा 4 कक्षामा मैले मेरो अनुभूति मलाई याद छ, मेरो जीवनमा मैले गरेँ के त मेरो स्कुल जुन छ त्यो घरबाट 3 किलोमिटर टाढा हुन्थ्यो, हिँडेर जानु पर्थ्यो र चटैया अथवा बोरा लिएर किताब यसरी लिएर जानु पर्थ्यो, बोरा बिछाएर चटैया लिएर पर्थ्यो।
हजुर। हिँडेर जानु पर्थ्यो।
अनि त्यसपछि जाडोको महिनामा, गर्मी महिनामा त स्कुलमा त्यो बेन्च कुर्सी राम्रै थियो, फुलहरू बगैँचाहरू राम्रै लगाएको थियो, गुरुहरू एकदम राम्रो, Shivprasad Singh head master, mister Maulvi second master चाहिँ रामसागर शर्मा, यस्तो बहुत बोनाफाइड टिचरहरू थिए, बहुत अनुशासित थिए, उनीहरूले अनुशासनमा राख्थे बच्चाहरूलाई।
अह
र हजुरको त्यही पनि म के गरेँ भने बच्चाहरूलाई, मेरो गाउँबाट जाने बच्चाहरूलाई, अहिले बुढी भइसकी नानी त्यो भतिजी भन्ने मन्टुटिया राई यादव, सुमित्रा राई यादव, अनि शिवशङ्कर महतो कोइरी र अरू पनि दुःख शाह भन्ने अर्को भतिजो, उनीहरूलाई मैले के बिच बाटोमा गएर मैले घेरेर राख्थेँ, बट घेर यहाँ बस, अब म यसो अग्लो ठाउँमा बस्ने, आली ठुलो ठुलो हुन्थ्यो क्या धुर, अनि सिसमको पेड रुखको नजिक छाया हुन्थ्यो, म चाहिँ अग्लोमा बस्ने, अनि उनीहरूलाई चाहिँ तल ओछ्याएर बस, त्यहाँ किन जानुभयो पढ्ने, यहीँ पढाइदिन्छु म भनेर पढाउनु
आफैले?
थालेँ। र यो क्रम धेरै महिनासम्म, 2-3 महिनासम्म चलिरह्यो। अनि छुट्टी हुन्थ्यो, घन्टी बज्थ्यो, 1 घन्टी बजेपछि ल नेपाली निकाल, 2 घन्टी निकाल, ल म्याथ निकाल, 4 घन्टी बजी ल टिफिन भयो, खाजा खाऊ।
ए आफैले।
म मास्टर साहेब, म कहाँ त थाहै पाउँदैन थियो नि त, बिचमा अलिक टाढै थियो त, 3-1.5 किलोमिटर बिचमा चौरीमा त्यो चौर त्यो लामो छ, त्यहाँ घर छ केही थिएन।
अनि मास्टरहरूले केही भन्नु भएन? भनेपछि स्कुल नगइकन चौरीमा
अनि त्यो पढाउनु थालेँ। भनेपछि के भने मलाई त्यो अहिले अनुभूति हुन्छ, मलाई गौरव हुन्छ कि म 4 कक्षादेखि नै मैले चाहिँ लिडरसिपमा गएको क्या, लिडरसिपमा, नेतृत्वमा, राजकाज गर्नेमा, शासन गर्नेमा, बच्चाहरूलाई म चाहिँ पढाउनु भने त्यसपछि फेल भइगयो, 4 कक्षामा फेल भयो।
नेतृत्व है। ए
अनि मैले मास्टर साहबलाई भने, शिवप्रसाद सिंहलाई, रिजल्ट निस्क्यो नि, रिजल्ट निस्केपछि अनि मलाई त अब फेल भइदियो भनेपछि अनि मैले मास्टर साहबले भने, खोइ त तपाईँ रजिस्टर निकाल्नुहोस् त, मेरो त 292 नम्बर छ मेरो, अर्कोको त 289 नम्बर मात्रै छ। त्यो नन्दकिशोर सिंह क्या साथी नै हो, नन्दकिशोर सिंहले 289 नम्बर थियो, उसलाई पास गरिदियो, मेरो चाहिँ 292 उसलाई मलाई चाहिँ फेल गरिदिनु तपाईँले। अनि मलाई फकाएर उता लग्यो बुढा, उता टाढा अलिकति टाढा लगेर, हे तेरो त बालक छस्, भर्खर केटाकेटी छ तिमी, उमेरको कम छ, तिमी पढ्न सक्छ क्या, त्यही भएर तिमीलाई फेल गरिदियो। त्यो लामो अग्लो भइगयो, त्यो बुढो भइगयो, त्यो बुढोलाई या पाके होइन, त्यो बुढो भयो, बुढोलाई छिटो पकाउने, धेरै झगडा गर्छ, धेरै लडाइँ गर्छ अरे। मेरो सेन्सले काम गर्यो, मैले माने। त्यसपछि मैले 4 कक्षामा फेरि पढेपछि अनि मेरो भतिजाले मलाई समात्यो, दुःखा शाह भने अहिले हुनुहुन्छ, उहाँ पनि इन्जिनियर हुनुहुन्छ, र दुःखा शाह भने समातेपछि मलाई क्लासमा त समात्यो। अब कम्पिटिसन हुने भयो, कम्पिटिसन भतिजामा र चाचामा हुने, म त चाचा, म धेरै पढ्ने भएँ, ट्यालेन्ट थिएँ, ऊ पनि ट्यालेन्ट थियो फेरि।
आहा,
तर गुरुले त्यहाँनिर बेइमानी गर्नुभयो, 4बाट 5मा जाने बेलामा राजनीति भयो।
फेरि राजनीति भयो।
फेरि के गरिदिनु भयो गुरुले भने, म फर्स्ट हुनुपर्ने, गुरुले फेरि मलाई फर्स्ट नगरेर सेकेन्ड गरिदियो। अनि गुरुजी यस्तो किन
किन भतिजोलाई चाहिँ फर्स्ट बनाइदिनु भयो?
भतिजा फर्स्ट बनाइदियो, ऊ फर्स्ट गरेर आएको थियो नि त, म फेलबाट सेकेन्ड भएको, 4मा त म फेल भएको हो नि त, फेलबाट सेकेन्ड बनाइदियो मलाई, म फर्स्ट हुनुपर्ने।
हो,
उसलाई गुरुले चाहिँ भतिजोलाई फर्स्ट राखिदियो भने के भन्यो, के हो यस्तो, यो त बेइमान भयो नि त, राम्रो होइन, तिमी कुरा बुझ्दैन, तिमी त फेल थियो त सेकेन्ड भयो, सेकेन्ड पोजिसन आयो, तिमीलाई सेकेन्ड भयो त उसलाई फर्स्ट भएर आएको हुनाले उसको हिम्मत टुट्छ अरे। गुरुजी कति सेन्सिटिभ हुन्छ गुरुजीहरू, कति राम्रो थियो त्यतिखेर पढाइ गर्दा, त्यो मन उनीहरू सोच्ने के फर्स्टलाई हिम्मत टुट्छ अरे, हिम्मत हार त हुन्छ नि, फर्स्टलाई सेकेन्ड गरिदियो भने त्यस कारण फर्स्ट गरिदियो भन्छ ल।
वैज्ञानिक तरिकाले सोच्ने,
त्यसपछि हुँदा हुँदै कम्पिटिसन हुँदा हुँदै 6बाट हजुर 6मा फेरि म फर्स्ट भएन, 7मा मैले फर्स्ट भएन, हुँदा हुँदै 8मा गएर मैले करहिया डुमरिया स्कुलमा, हाई स्कुलमा मैले पढ्ने स्टाइल मेरो आजकलको बच्चालाई म त्यो सायद शिक्षाप्रद होला त्यो, होइन शिक्षाप्रद होला, अलग्गै थियो, अलिकति टाढा थियो मेरो रुम, दुईजना मात्रै बस्दथ्यो, रामबदन एकजना शाह थियो र म हरिचरण शाह।
त्यसमा मानसिक सन्तुलन पनि भयो। किन घरबाट टाढा गएर बस्नु पर्थ्यो
त्यो 5 किलोमिटर टाढा हाई स्कुल थियो नि त, स्कुल त थिएन नि, 5-6 किलोमिटर टाढा थियो, हिँडेर जानु पर्थ्यो।
है?
अनि बोर्डिङ त होइन, तर होस्टेलमा राखिदिनु भएको थियो बुवाले, अनि होस्टेलमा खानु पर्थ्यो, बस्नु पर्थ्यो। अनि त्यहाँ हजुरको स्कुलमा के भनेदेखिमा मेरो त पढाइ त्यहाँभन्दा पहिला त अझ सुन्दरपुर स्कुलमा 2-3 महिना 4 महिना पढियो गएर 15-20 किलोमिटर टाढा राखिदिएको थियो साथीहरू लहै लहैमा, यो ठुलो स्कुल राम्रो स्कुल जानुपर्छ भनेर त्यो देवधारी प्रसाद कलवारको स्कुल थियो त्यो सुन्दरपुर सर्लाहीमा, हाम्रो जिल्ला रौतहट नाघेर सर्लाहीमा गएर पढ्न गएको, जिल्लै फरक।
अझै टाढो। जिल्लै फरक।
त्यहाँ त क्रान्ति भयो फेरि, त्यहाँ कस्तो क्रान्ति भयो, त्यहाँ पनि कस्तो छ भने हामी जहाँ गयो दुखा र हरिचरणसँगै जाने, हामी फर्स्ट गयो त्यहाँको फर्स्टहरू भागिहाल्ने, अब बर्बाद हो, अब यो दुखा र हरिचरण आयो भने मेरो फर्स्ट तोडिन्छ भनेर त्यहाँ भागा भाग भयो, त्यो मान्छेहरू पढ्न भयो भने। तर त्यहाँ अर्को कुरा के भयो भने शशिकान्त मिश्रा एकजना ब्राह्मण जातिको हुनुहुन्थ्यो हेड सर। र त्यहाँ लडाइँ के भएछ भने सुखदेव महतो भन्ने एकजना मान्छे म्याथ टिचर रहेछ, राम्रो टिचर रहेछ त्यहाँ सुन्दरपुर स्कुलमा। हजुरको त्यो हाम्रो भाषामा के भन्नु भने सुखदेव महतो, अब त्यता त्यतिखेर इन्डियाबाट टिचर आउँथे, नेपालमा त टिचर नै थिएन नि, इन्डियाबाट टिचरहरू आउँथे पढाउनलाई स्कुलमा राख्ने गर्थे।
हो।
अनि त्यो सुखदेव महतो र त्यो हेडमास्टरको क्लास परेछ, क्लास परेपछि सुखदेव महतोलाई निकालिदिने भन्ने कुरा गरेछ। विद्यार्थीहरू त क्रान्ति गरेर हे हुँदैन, यो इन्डियाको हो भने अर्को पनि इन्डियाको हो, त्यो शशिकान्त मिश्रा उसलाई पनि हटाउनुपर्छ भनेर दुइटैमा क्रान्ति भयो।
भनेपछि पुरै टिचरहरू चाहिँ इन्डियाबाटै आउनुहुन्थ्यो त्यहाँ?
धेरै जसो यतातिर त नेपाली पढेर त एकजना दुईजना नेपाली पढ्थ्यो, इङ्ग्लिसमा पढाउँथे र हिन्दीमा पढाउँथ्यो, तर नेपाली टिचर पनि नेपाली पनि जानिसकेको हुन्थ्यो।
नेपाली पढाउने मात्रै नेपाली?
इन्डियाको मान्छे आए पनि त उसले नेपाली सिकिसक्थ्यो, धेरै जसो ट्रेनिङ लिन्थे, उनीहरू मास्टरको ट्रेनिङ लिन्थे अनि पढाउँथे। त्यतिखेर क्रान्ति भयो नि। त्यो देवधारी प्रसाद कलवार भन्ने त्यो सेक्रेटरी स्कुलको हुन्थ्यो, ओनर हो, उसको नाममा स्कुल हो। हामीलाई त यतिसम्म लडाइँ भयो कि त्यहाँ राति 12 बजे गएर त्यसको घरमा गएर उसको टाइल फुटाउने काम गर्नुपर्ने भयो। र यो धेरै लामो कथा त के गर्नु यसमा, जिन्दगीमा 8 कक्षाको कुरा गरेँ यो मैले, 8 कक्षाको त्यो क्रान्ति भयो।
ए, 8 कक्षा पढ्दाखेरि त्यस्तो भनेपछि
त्यो फेरि स्कुल छोडेर बल्ल त्यो स्कुलमा गरैयामा गइयो, गरैयामा फेरि दुखा हरिचरणमा पनि भयो, त्यहाँ पनि प्रेमचन्द्र राई यादव भन्ने साथी भाग्यो, रामकुमार भन्ने भाग्यो, फर्स्ट हुने सेकेन्ड हुने भाग्यो। त्यहाँ हामीहरूले एउटा रामलगन राई यादव थियो, उसले अलिक ट्यालेन्ट हुन्थ्यो कि उसले पढ्थ्यो भनेर।
अनि जहाँ गए पनि फर्स्ट र सेकेन्डलाई भगाउँदै जाने
अब त्यो चाहिँ हामी त किन भगाउनु पऱ्यो र, तर हामी कम्पिटिसनमा उनीहरू थाकेका नि त, अब हामीसँग सक्दैन कि भनेर उनीहरूलाई डर हो, उनको इज्जत जाला, उनको इज्जत जाला भनेर उनको मान्छेहरू स्वाभिमानको लागि पनि मान्छेहरू लड्नको लागि उनीहरू के भने म हार्छु कि भनेर उनीहरू डरले पलायन भएका मात्रै हुन्।
भनेपछि सानैदेखि राजनीति त राम्रो खेल्नु भएको रहेछ त। यो त
त्यो स्कुलमा
सकुनीको पन्जा के अरे लडाइँ जस्तो के
अब त्यो सकुनी भन्दा नि अर्जुन भन्नुपर्छ तपाईँहरूले, किनभने हामीहरू सत्यमा लडेको हौँ, सत्य कुरा गरेका हौँ। र त्यो 8 कक्षामा फेरि राजनीति भयो, त्यहाँ पनि गरिया स्कुलमा पनि राजनीति भयो। सुन्दरपुर स्कुलबाट छोडेर आएर फेरि बिरामी भएर अनि गरिया डुङ्गरी स्कुलमा पनि मेरो त अब त्यतिखेर सुन्दरपुर स्कुलमा हुँदा नै बिहाको प्रस्ताव आयो।
पासा पल्टाए जस्तो भएन र भनेको।
होइन, पासा पल्टाएको होइन, तर त्यो हामीहरू ट्यालेन्ट मध्येमा परेकाहरू आएपछि अर्को ट्यालेन्ट चाहिँ के भन्यो भने यो त्यसको त मलाई हराइदिन्छ, यसले त पढेर जितिदिन्छ भन्ने मान्छेहरू भागेका त्यसरी हुन्, पढाइ छोडेर।
भनेपछि सानैदेखि एकदम उत्कृष्ट
त्यो शिक्षकहरूले गुरुहरूले त्यहाँनिर पहिला मलाई त्यही स्कुलमा पढ्न आइज भन्दाखेरि हामी गयौँ भागेर अर्को स्कुलमा। पछि आउँदा त माया नगर्ने मास्टरले के भन्थ्यो भने वास्ता नगर्ने, के उसको नजिकको जो छ नि त्यो स्कुलको फर्स्ट सेकेन्ड उसलाई बढी माया गर्ने के।
वास्तै नगर्ने,
अनि हामी त माया नगरे पनि छेउछाउमा गरिहाल्ने, देखाइहाल्ने पढ्यो। अनि त्यस पढेर एकजना सच्चिदानन्द मास्टर साहेब हुनुहुन्थ्यो, म्याथ टिचर है, उहाँले त यतिसम्म पनि गर्नुभयो कि अनि हामीले सोध्न जाँदाखेरिमा अनि यसो गरेर यसो गरेर गर्नुहुन्थ्यो क्या, वास्तव नगर्ने के त कि पहिला उसको हामी उनको कुरा मानेको थिएन नि त, उनको स्कुलमा जाउँ भनेर उनीहरू घरमै पुगेको लिन हामीलाई यस्ता ट्यालेन्ट विद्यार्थी चाहिन्छ भनेर स्कुलमा त मास्टर घुम्थ्यो क्या पहिला, ताना ताना हुन्थ्यो नि त स्कुलमा, राम्रो विद्यार्थी भयो भने मेरो स्कुलको राम्रो रिजल्ट आउँछ भने नाम हुन्छ भनेर।
ए वास्तै नगर्ने। त्यतिखेर त तानातान हुन्थ्यो नि त।
अब यहाँ धेरै लामो यसमा नजाउँ, हजुरको कति मिनट टाइम छ मलाई थाहा छैन, त मेरो जीवनका कथाहरूमा यो कुरा चाहिँ इम्पोर्टेन्ट छ बच्चाहरूलाई कि मैले पढेको बेलामा राति 12 बजे म उठ्थेँ, यो खाट हुन्थ्यो, आधा खाटमा सुत्थेँ, यतापट्टि तन्नाको मुनि टाइल राखिदिन्थेँ, राति 12 बज्थ्यो, म यसो जिउ यसो गरेर त्यो बिजाउँथ्यो क्या त्यो टाइलले, अनि बल्ल निद्रा खोलिहाल्ने, 12 बजे उठेर पढ्ने र 4 घन्टा जम्मा पढ्ने, 5 घन्टा, 5 बजेपछि फेरि सुत्दिहाल्ने, अनि अरू उठ्ने बेला म सुत्दिने।
होइन केही छैन, होइन त्यो त त्यो होइन। ए ए ए
स्टडीको बेला पनि हजुरको 12 बजेभन्दा 10 बजेभन्दा अगाडि, हो 10 बजेभन्दा अगाडि म सुतिरहेको हुन्थेँ क्या स्टडी पिरियडमा।
कस्तो चलाक त
अनि देवनारायण यादव भन्ने होस्टेलको मालिक हुनुहुन्थ्यो, होस्टेलको के भन्छ सुपरिन्टेन्डेन्ट इन्चार्ज उहाँ हुनुहुन्थ्यो।
इन्चार्ज।
के भन्नु, जहिले पनि यो भोजु सुतेर हुन्छ, जहिले पनि यो भोजु सुतेर कसरी यसले पढ्ला? स्कुलमा जाँदा त सबै होमवर्क तयार छ, स्कुलमा जाँदा सबै कुरा मलाई सम्झना छ। अनि कसै कसैले के भन्थ्यो भने नि, राति म पढेँ उता सुत्या बेलामा पनि सुन्थ्यो नि अलिअलि त, ए यो सरस्वती छ योसँग, यसले त राति यसलाई सरस्वती आउँछ अरे, म त उठेर पढेको त थाहै छैन क्या, निद्रामा बसिरह भनेर उनीहरूले भन्छ अरे बच्चाहरूले है।
यो निन्द्रामा बोलिरह्यो भने
त्यस कारणले त्यो पढाइको जुन स्टाइल त्यतिखेर मैले भतिजालाई जितेँ। म 8 कक्षा मात्रै फर्स्ट भइनँ कि 5 6 7 8 9 10 मा 5वटा कक्षा मध्ये सबैभन्दा फर्स्ट म भएँ। र त्यो स्कुलको नियम थियो त्यतिखेर कि जसले 5 जना फर्स्ट हुन्छ मध्ये पनि जो टप हुन्छ, सुपर टपले सरस्वतीको पूजा गर्न पाउने परम्परा रहेछ त्यहाँ पुजारी।
ए पुजारी।
अनि त्यसपछि पुजारी गर्ने कुरा भयो। 9 क्लासमा गएपछि मलाई त्यो दुर्भाग्य छ त्यो समाजको कि त्यतिखेर अलिकति भेदभावले गर्दा गुरुजीले एउटा संस्कृत टिचर हुनुहुन्थ्यो गोविन्द शास्त्री, उहाँले भन्नुभयो कि म पूजा गराउँदिनँ उहाँसँग। अनि हेडमास्टर हुनुहुन्थ्यो वैद्यनाथ महतो, स्वर्गीय हुनुभयो। आनन्दी प्रसाद सिंह सेक्रेटरी हुनुहुन्थ्यो, अहिले छँदै हुनुहुन्छ। त्योभन्दा अगाडि चाहिँ त्यहाँ उपल्लो जातिका चाहिँ नरेन्द्र मोहन सिंह, कुमाई बाहुनहरूको गाउँको हो त्यो, उहाँ सेक्रेटरी हुनुहुन्थ्यो। उहाँहरूले त पूजा हुन दिनु भएन। गुरुजीले त गोविन्द शास्त्रीले यसरी पूजा गराउँदैन रे भनेर पछि राजीनामा गर भन्छ, अनि यसरी गराउँदैन यसरी गराउँछु भनेर भेदभाव गरे।
अनि किन पूजा हजुरबाट गर्नु दिएन?
त्यति गाउँघरमा तपाईँलाई थाहा छ यो देश अथवा मधेस अथवा यो एसियन कन्ट्री मात्रै होइन, विश्वमा पनि जातपातको भेदभाव छ नि त। काला गोराको भेदभाव छ, मधेसी पहाडीको भेदभाव छ।
किन त्यो ब्राह्मणले नै गर्नुपर्ने?
पहाडमा पनि
यहाँ चाहिँ शाह भएकोले
पहाडमा पनि ब्राह्मण क्षेत्री वैश्य शूद्र छ, मधेसमा पनि इन्डियामा पनि ब्राह्मण क्षेत्री वैश्य शूद्र छ। हामी वैश्य जातिको पर्यो, शूद्रभन्दा माथि रे है। वैश्य भनेको क्षेत्री र बाहुनभन्दा तल। अब प्रसाद छोइन्थ्यो त्यतिखेर, प्रसाद छोइन्छ रे, सरस्वतीको पूजा नष्ट हुन्छ र पहिलोपटक पूजा गर्न बसालेपछि भङ्ग गरिदिए। त्यहाँका विद्यार्थीहरूले गर्न दिएन, पूजा भङ्ग गरिदिए।
ए दिएन।
त्यो दाउराको चिरपटले हाम्रो चैला भन्छ, चैला से मारा हम लोगों को, और हम लोग चौकीको तर्फमा खाटको मुनि लुक्यौँ हामीहरू। त्यो भाषामा हाम्रो त्यतिखेर
माइलो सन्तान भनेको त्यो सानैदेखि यहाँले त सबैलाई घुँडा टेकाएर माफी मगाएर
म कसैलाई घुँडा टेकाइनँ, म आफू अगाडि जित्दै गएँ, जित्दै गएँ, जित्दै गएँ, म जित्दै गएँ।
होइन।
आज म जितेकै छु। म एक ठाउँमा मात्रै होइन, 3 ठाउँमा प्रत्यक्ष चुनाव लडेर पनि हारेर पनि म जितेको कारण के छ भने म सत्य कुरा बोल्छु, सही कुरा बोल्छु, समाजको हितको कुरा बोल्छु र नेपालको राजनीतिक कुरामा गर्नुहुन्छ भने हिमाल पहाड मधेस तराई कोही छैन पराई, मेचीदेखि महाकाली हामी सबै एउटै जाति जाति नेपाली कसरी हुन्छ? त्यो दृष्टिकोण भनेको सामाजिक न्यायको दृष्टिकोण हो, त्यो दृष्टिकोण भनेको मानवतावादको दृष्टिकोण हो, त्यो दृष्टिकोण भनेको समतामूलक समाजको दृष्टिकोण हो, त्यो दृष्टिकोण भनेको असली समाजवादको कुरा हो। सबैको साथ सबैको विकास, सबै मेचीदेखि महाकाली 3 करोड जनताको लागि मैले लडाइँ लडिरहेको छु। र मैले समानुपातिकबाट नेपाली जनता दलको कसरी उदय भयो त्यो धेरै लामो लामो कुरा छ, त्यो पछि अर्को इन्टरभ्यूमा पनि भनौँला।
अनि एसएलसी कति सालमा दिनुभयो हजुरले?
2030 सालमा, 2031 सालको हामी एसएलसी हो, 31 सालमा रिजल्ट निस्क्यो, 2031 सालमा, हजुर 31 सालमा आयो।
एसएलसी 31 सालमा रिजल्ट आयो।
र त्यहाँ बुवा त हजुरको अब जम्मा 1 बिघा पनि खेत थिएन बाल्यकालमा हुँदाखेरिमा।
बुवा के गर्नुहुन्थ्यो?
त उहाँले एउटा कुरा थाहा पाउनुभएको छोराहरू पढाउनुपर्छ भनेर। पढाउनको लागि मलाई त त्यो 4 कक्षामा जब म पढ्ने गएको थिएन नि, कथा अघि जुन कथा भने नि मैले जीवनका जुन व्यथाहरू, त्यतिखेर मलाई समात्नुभयो। यसले त छिटो छिटो आउँदो रहेछ स्कुलबाट, ए किन छिटो आइछ है, स्कुल गएन क्या हो भनेर शङ्का गर्नुभयो। अनि थाहा पाएछन् बुढाले, त्यो पढाउनु थाल्यो, त्यो त बदमास भएछ। अनि लट्ठी लिएर हरबाहीको हलो जोत्दाखेरि गोरुलाई हान्ने जुन डन्डा हुन्छ नि, बाँसको त्यो डन्डा हुन्छ लामो लामो, त्यो लिएर लखेट्ने, अनि अघि अघि म भाग्ने, अनि बुवाले लखेट्ने, बुवाको पछि पछि आमा फेरि दौडिने र मेरो छोरालाई मार्ला सिधौला भनेर आमा फेरि पछि लखेट्ने।
नपिटो नपिटो, आमाको माया छुट्टै।
सौभाग्यवती सौभाग्य देवी भनेर मधेसमा हाम्रो त्यहाँ गाउँ अलिक उच्चारणमा सुभगिया देवी शाह मेरो आमाको नाम हो, रामप्रसाद शाह, भगतजी भगतजी भन्नुहुन्थ्यो, प्रसाद भगत प्रसाद भनेर, भगत भनेको भेजिटेरियन, त्यो शुद्ध भेजिटेरियन उहाँ बुवा।
आमाको नाम बुवा।
त्यति मेहनत गरेर मलाई पढाउनु भएको पढाउनु भयो।
कस्तो राम्रो कुरो है, आमाको माया त्यो बुवाले फेरि।
त्यो 4 कक्षामा फेल हुँदाखेरि नि तपाईँले एउटा कुरा याद गर्छु, म त के गर्थेँ, होमवर्क ठग्थेँ गुरुजीलाई। गुरु के प्लस माइनस जोड घटाउ मात्रै लिएर जान्थेँ कि होमवर्क गर्दाखेरि। अनि त मास्टरले त अब यसले पढ्दैन, यो खतम हुन्छ यो भन्दै थियो। हुँदा हुँदा खतम भयो, फेल भयो खतम भयो। फेल भएर आएपछि अनि म घरमा आएपछि त सबैले अब सबै सिकायत भयो, फलानाको छोरा फेल भयो, फेल भयो, यो त खतम छ, यो फेल भइसक्यो, यो सिकायत भयो नि त गाउँघरमा, फलानाको छोरा फेल भयो, फलाना फेल भयो, पढेन भनेपछि। अनि मलाई गुणन आउँदैन थियो, मल्टिप्लिकेसन आउँदैन थियो। मेरो स्वर्गीय दाजु त्यतिखेर 6 क्लासमा पढ्नुहुन्थ्यो, त्यहाँ 7 क्लासमा गढिया स्कुलमा, जहाँ पूजा भङ्ग भयो नि त्यहाँनिर त्यो स्कुलमा पढ्नुहुन्थ्यो। त्यो दाजुले मलाई मल्टिप्लाई सिकाइदिनु भयो।
ए
2 2लाई 222 राखेर तल 2 राखेर इन्टु गरेपछि 444 हुन्छ भनेर तल लेख्यो नि, सिकाइदिनु भयो। सिकाउने त टिपिका म फेरि 4 बजे त्यही भएर फर्स्ट लाग्यो हो नि त, होइन? फर्स्ट भएको।
भनेपछि दिमाग एकदम तेज।
भगवान्ले त्यति मलाई दिनुभएको छ आशीर्वाद, सायद त्यो जिनमा पनि हुनसक्छ, त्यो आशीर्वाद छ, जसले गर्दा म चाहिँ देशको लागि पनि मैले हिजो गृहमन्त्रीलाई हामी डेलिगेसन गएका थियौँ, त्यो पूर्व सांसद मञ्चको तर्फबाट त्यो लेभलमा पुग्नु, प्राइम मिनिस्टरका डेलिगेसन जाने त्यो लेभलमा पुग्नु र पुग्नु भनेको एउटा त्यो अल्पसङ्ख्यक क्षेत्र, अल्पसङ्ख्यक जातिको समूहबाट, गरिब जाति, गरिब भएको समूहबाट यसरी सङ्घर्ष गरेर पुग्नु भनेको त्यहाँ समाजको मलाई जुन आन्दोलनमा जो सकारात्मक मलाई सोचमा सहयोग गरे तिनीको पनि धन्यवाद, र जो नकारात्मक गरे, जो मलाई विरोध गरे, जसले मलाई दुःख दिन खोजे उनलाई पनि सबभन्दा धेरै धन्यवाद छ कि मलाई सबैको प्रतिनिधित्व गरेको छु नि।
हजुर। प्रतिनिधित्व उहाँहरू सबैको प्रतिनिधित्व गरिराख्नु भएको छ,
म त अहिले धनी गरिब केही पनि भन्दिनँ। मैले के भन्ने गरेको छु भने संसदमा, संविधान सभामा सदस्य हुँदाखेरिमा यो तलको कुरा माथि, माथिको कुरा तल आउँछ, कोही बुझ्नलाई समाजलाई गाह्रो हुन्छ होला।
केही छैन।
यहाँ संविधान सभामा जब म सदस्य मेरो हुनुभन्दा अगाडि त अर्कै कथा छ फेरि। 2031 सालमा जब आएपछि मैले यहाँ गएँ कलेज, मैले काठमाडौँमा बुवासँग पहिलोपटक 2031 सालमा जब म आएँ काठमाडौँ, त काठमाडौँ आउनुभन्दा अगाडि पनि त मलाई बिहा भइसकेको थियो।
कलेज चाहिँ कुन पढ्नुभयो? हजुरको?
8 कक्षामा बिहा भएको नि त।
हजुरको कति वर्षको हुनु?
8 कक्षामा बिहा, I was just near about 14, 14 पनि पुगेको थियो।
आफैले मन पराएको केटी?
कहाँ हुन्थ्यो त्यस्तो त हुँदैन नि हाम्रो त। म त्यसमा पहिला त के हुन्थ्यो भने
उहाँ चाहिँ कति वर्षको हुनुहुन्थ्यो त?
एक वर्ष कान्छो मात्रै है। र त्यस्तो कस्तो हुन्थ्यो भने पहिला त मलाई सुन्दर स्कुलमा हुँदाखेरिमा नै त्यो के भन्छ त्यो बिचौलिया के अरे गरिदिनु भयो।
बिहा चाहिँ बुवा आमाले गरिदिइहाल्नु भयो?
किनभने त्यो के हुँदो रहेछ भने समाजमा त्यो चाहिँ घरमा काम गर्ने मान्छे पनि चाहियो। कस्तो मान्छे आफ्नो मान्छे चाहियो नि त, आफ्नो मान्छे भएपछि त घरमा काम हुने भयो। त्यो कारणले पनि र छिटै बिहा गर्ने चलन थियो त्यतिखेर। अब 13 वर्षको 28 सालमा फागुनमा बिहा भएको।
कति सालमा बिहा गर्नु? 30 सालमा एसएलसी दिनुभयो।
त्यसपछि फर्स्ट एसएलसी दिएको। 31 सालमा इन्जिनियरिङ कलेजमा पढेँ।
अनि उहाँले चाहिँ पढ्नुभएको छैन हजुरको श्रीमती?
जति हस्ताक्षर मात्रै, हस्ताक्षर। तर उहाँले अहिले 25 वर्षसम्म भएभरका नेताहरू जति आउनुभयो, कार्यकर्ताहरू जति आउनुभयो, सबैलाई चिया खुवाउने अथवा खाजा खुवाउने, खाना खुवाउने, रिजाएर राख्ने, राम्रो बोल्ने।
रिजाएर राख्नु भएको छ।
उहाँ मेरो श्रीमती त यहाँको विद्या भण्डारीज्यू राष्ट्रपतिज्यू हुनुहुन्थ्यो, उहाँसँग काम गरेको मान्छे एमालेमा। त्यतिखेर साना प्रधानसँग काम गर्नुभएको मान्छे सञ्जिता रावल हाम्रो छिमेकीमा घटेकोलामा हुनुहुन्थ्यो, उहाँसँग भीम रावलको श्रीमती, उहाँसँग धेरै मिल्ने र काम गर्ने। यो डाँडाकाँडा काठमाडौँको तिनटै जिल्लाको डाँडाकाँडा भ्याली पुरै घुमिरहनु भएको अनुभवी व्यक्ति हुनुहुन्छ, राजनीति थाहा छ, जिनस देवी शाह।
के नाम हुनुहुन्छ? आहा,
र उहाँले धेरै सहयोग गरेरै मलाई मान्य बनाउनु भयो होला।
भनेपछि यहाँले 31 सालमा आएर कुन कलेज पढे भन्नुभयो?
म त अप्लाई त सबै ठाउँमा गरेँ। त्रिचन्द्रमा पनि नाम निस्क्यो, हजुरको महाराज क्याम्पसमा नाम निस्क्यो, अमृत साइन्समा नाम निस्क्यो, पुलचौक इन्जिनियरिङ क्याम्पसमा नाम निक्ल्यो, हजुरको यो मिन भवन, अब हरेक ठाउँमा नाम त निक्ल्यो, टप नाम त टप निक्ल्यो नि त, नाम त मेरो निक्ल्यो।
आहा,
यी एउटा सानो कुरा बच्चाहरूलाई सन्देश दिन्छु कि जाग जाग, अब जाग न जाग भन्छ नि धरणीधर कोइरालाको, भो अति सुत्यौ अब जाग भन्ने जुन कविता छ नि धरणीधर कोइरालाको, मधेसमा गाउँघरमा के भन्छ, एउटा गीत गाउँछ, जागत रहो भैया सोए मती जैहा, जागत रहो भैया सोए मती जैहा भनेको त डाका लाग्थ्यो, चोर लाग्थ्यो, जागत रहनु, जागिरहनु रे, नसुत्नु रे, नसुत्नु नत्र राति चाहिँ चोर आउँछ डाका आउँछ भनेर चौकीदारहरू हुन्थ्यो क्या त्यतिखेर, चौकीदार हुन्थ्यो,
आफूलाई झकझकाइराख्नु, बिउजाइराख्नु।
बिउजा राख्नु भनेको। त्यसै कारणले म पतलैयाबाट काठमाडौँ सुतेको थिएन क्या, मान्छे दिउँसो पनि सुत्छ नि बसमा। म त हेरेँ कति त पतलैयाबाट काठमाडौँ 165 किलोमिटर, बाई रोडको बाटोमा धुलो उडाउँदै भनेर भन्छ नि, 165 किलोमिटर लेखेको थियो। अनि यहाँ क्वेसन आन्सर आयो क्या, म इन्ट्रेन्स लिन्थ्यो पहिला, एसएलसी जाँच भइसक्यो फेरि इन्ट्रेन्स लिन्थ्यो, इन्ट्रेन्समा पास नहुनेहरू लिँदैन थियो।
हो।
फर्स्ट डिभिजनहरू पनि फर्केर गए, तर सेकेन्ड डिभिजनहरू पनि मैले चाहिँ सेकेन्ड डिभिजनमा मात्रै एसएलसी पाएँ, फर्स्ट डिभिजन त पाइनँ मैले, किनभने मेरो कारण थियो, म एउटा म्याथमेटिक्समा 100मा 100 ल्याएको भन्छु, किन ल्याएको कसरी त 56 नम्बरको मात्रै लेख्या, 56 आयो 100 100 भएन
ए ए 56 मार्क्स सोल्युसन गरेको,
लेखेँ, एन्सर सोल्भ गरेँ मैले म्याथमेटिक्समा, अन्त 56 आएपछि मैले 100मा 100 ल्याएको हो नि त भन्छु 100 म्याथमेटिक्समा।
अनि त्यही नै आयो। त्यो त
त्यस कारणले जियोमेट्रीमा मैले लेख्न पाइनँ, किनभने त्यहाँ गुरुजीलाई फिल्म चलेको थियो इन्डियामा, अझ सबै फिल्म हेर्न गइहाल्यो हामीले। अब जियोमेट्री विषय यस्तो हुन्छ, बच्चाहरूलाई मैले सम्झाउन चाहन्छु कि घोकेर पढ्ने लेख्ने लेख्ला, तर सम्झेर बुझेर लेख्नुपर्छ।
हुँदैन।
सम्झिने कुरा लेख्नको लागि भोलिपल्ट आजै एक दिन अगाडि उसले हेर्नुपर्छ, जियोमेट्री हेर्नु।
अनि फिल्म चाहिँ कतिको हेर्नुहुन्थ्यो त?
तपाईँले भने त गुरुजी अब जहाँ एसएलसी भइरहेछ, अब म गुरुजीलाई फिल्म हेर्न गएको फेरि तपाईँले न एक्लै त साथीहरूसँग।
एक्लै? अनि श्रीमती बिहा गरेर घरमा राख्नुभयो 8 कक्षा पढ्दा पढ्दै 14 वर्ष उमेरमा, श्रीमतीसँग चाहिँ आफू बाहिर जानुभयो कि भएन?
त्यतिखेर हामी इन्जिनियरिङ कलेजमा एसएलसीमा पढ्न आयौँ। एसएलसी पछि अनि हाम्रो त बिदा हुँदाखेरिमा घरमा जान्थ्यौँ। श्रीमती तपस्या गर्नुभयो जस्तो हामी अनुभव गर्छौँ कि उहाँहरूले श्रीमतीले मेरो त्यहाँ धैर्य धारण गरेर घरमा जुन बसिरहे र मलाई पढ्नमा सामानहरू त्यहाँ काम गरेपछि त्यहाँ त सामान आउने भयो, चामल आउने भयो, यहाँ पैसा आउने भयो नि त। मलाई काठमाडौँ बुवाले 100 रुपियाँ भारू पठाउनुहुन्थ्यो, 100 रुपियाँ भारू पठाएपछि त पुगिहाल्ने। अनि ए पैसा आएन भने बुवा है खबर है म भोलिपल्ट आइहाल्छु फेरि भनेर थर्काउने के मैले।
फर्काइ। अरू दाजुभाइ चाहिँ कहाँ पढ्नुभयो?
दाजु त 7 क्लास पढेर छोड्नुभयो, उहाँले बुवासँग किसानी काम गर्न थाल्नुभयो।
उतै उतै।
अनि कान्छोलाई पढाउन खोजेँ, कान्छो रामबालक शाह अहिले यहीँ छ मूलपानीमा, उसले पनि घर किनेको छ, मेहनती छ। साइकलमा मैले एकचोटि संसदमा बोलेको थिएँ एउटा कुरा कि सभामुख महोदय, यो देशको गरिबी कसरी हट्छ, यो देशको किसानको कसरी जसो भलो हुन्छ, यो देशमा मजदुरको र किसानको कसरी हुन सक्छ, तपाईँ हेर्नुहोस्। उदाहरण छ कि यो बिआइसिसी, जुन बिआइसिसीमा संसद भवन थियो, संविधान सभा थियो नि, त्यहाँ मैले भाषण गरेको मैले कि यो देशको एकजना किसान छ जो गाउँमा छ, उसको नाम सबाई शाह हो, जसले सब्जी अथवा फलफुल अथवा केही न केही काँक्रो अथवा मुला त्यहाँ उब्जाउँछ, साग सब्जी उब्जाउँछ, केही दाल दलहनहरू उब्जाउँछ र त्यहाँ ट्रक जान्छ, ट्रकमा त्यसले उसले साइकलमा बोकेर ट्रकमा राखिदिन्छ र त्यो ट्रक राति जब हिँड्छ त्यहाँबाट बिहान भोलिपल्ट आइपुग्दाखेरिमा 3 बजे बिहानै उज्यालो नहुँदै अर्को मेरो भाइ छ जो बिहानै साइकल लिएर त्यहाँ पुगिरहेको हुन्छ, त्यो ट्रकबाट कुन कुन सामान लिने, तरकारी कुन कुन सब्जी किन्ने, र उसले ल्याएर यहीँ बिआइसिसीको पछाडि तरकारी पसल थियो, आइसिसी छ नि यसको पछाडि तरकारी बजार लाग्थ्यो, त्यहाँ मेरो भाइले सब्जी बेच्थ्यो।
अनि फेरि उसले बिक्रीको लागि।
र मैले भने कि यहाँको सानो सानो व्यापारी यिनको भलो कसरी हुन्छ र त्यहाँका झानामा झिनामासमा किसानको कसरी भलो हुन्छ, कसरी मल खाद हुन सक्छ, कसरी व्यापारीहरूको राम्रो सँग उद्योग व्यापार गर्न पाउँछन्, यसका लागि जनताको लागि लडेको संविधान बनाउनुहोस्, अरू त्यस्तो संविधानको सरकारी संविधानको भनेर भनेको थिएँ मैले।
कस्तो राम्रो कुरा, कस्तो कुरो, राम्रो कुरो।
म संसदमा वकालत गर्दैछु, मेरो दाजु चाहिँ किसान छन्, भाइ मेरो मजदुर छ यहाँ, म यहाँ संसदमा वकालत गर्दैछु, म इन्जिनियर पनि।
एउटा दाजुले साइकलबाट ट्रकमा राख्नुहुन्छ, अर्को भाइले ट्रकबाट झिकेर ल्याएर व्यापार गर्नुहुन्छ।
हजुर, त्यो त धेरै किसिमको सामान आउँथ्यो नि त, अनि उहाँ तरकारी ल्याउनु पर्ने भनेको एउटा उदाहरण दिएको मैले कि यो देशका जनता त्यसरी किसानहरूले जुन दुःख गरेर जुन धादिङको किसानहरू सब्जी उब्जाउँछ, यहीँनिर भक्तपुरको किसानहरू बिहानै 4 बजे 3 बजे नै किसानहरू ज्यापुहरूले ल्याउँछ नि त, यहाँ कति दुःख छ, तिनका कसरी अगाडि बढाउन सकिन्छ, कसरी राम्रो फलाउन सकिन्छ भनेर त्यो मर्म भनेको हो मैले।
हो, ल्याउँछ। हो हो, होइन त्यो त उदाहरण प्रतिनिधित्व हो नि त।
मेरो दाजु र भाइको मात्रै उदाहरण दिएको कि देशका दाजुभाइका लागि उदाहरण दिएको हुँ, प्रतिनिधित्व गरेको हो मैले, र मैले त्यस्तो खालको कुरा गरेको हुँ। महिलाहरूको लागि 50% अधिकार चाहिन्छ भनेर भोटिङ गराएको हो मैले।
यो देशको हिमाल पहाड मधेस तराई मेचीदेखि महाकालीलाई पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्छ भनेर मैले भोटिङ गराएको हो। मैले किसानहरूको जुन छ नि जग्गा 25 बिघाका धनी जग्गा र 5 कट्ठा पनि 25 धुर पनि जग्गा नभएकाहरू बिचमा कसरी समन्वय गर्ने सभामुख महोदय? रातो झन्डा रोपेर प्रचण्डजीले जुन विवाद गर्नुहुन्छ त्यो द्वन्द्व फैलाउनु हुँदैन। 25 बिघा जग्गा भएका धनीलाई कन्भिन्स गर्नुपर्छ। हामीले उनको दिमागलाई सफा गर्नुपर्छ। सरकारले त्यस्तो कानुन बनाउनुपर्छ कि उनको जग्गाको सुरक्षा होस्, तर त्यो जग्गामा धेरै फलोस्। त्यो 25वटा परिवारलाई एक एक बिघा दिएपछि नयाँ किसिमले खेत गर्छ त्यसले। बिचरा गरिबहरू त विदेशी नबाट हाम्रो देशमा बस्छ नि।
अनि बाल्यकालमा चाहिँ यहाँले खेल खेल्दा पनि राजनीतिकै कुरो गर्नुहुन्थ्यो कि यस्तै कुरो गर्नुहुन्थ्यो?
बाल्यकालमा खेलकुदमा त म त एक नम्बर त गिद्ध भन्ने थाहा छ हजुरलाई?
के हजुर।
गिद्ध थाहा छ? गिद्ध हुन्छ नि, गिद्ध जो आकाशबाट मान्छे यो गाई बस्तु मरेपछि फालिदिन्थ्यो, पहिला गाड्ने चलन थिएन, त्यतिकै सिनो गनाएको अनि त्यसले आउँथ्यो क्या।
त्यो सिनो गनाएपछि
अनि गिद्धहरू यसरी दगुर्छ नि, हिँड्छ, छिटो छिटो हिँड्छ क्या। म त्यो यो खुट्टामा यसो दुइटा हात गरेर म चाहिँ फास्टेस्ट रनर, खुट्टामा यो दुइटा हात यसो गरेर त्यो यसमा यसो गरेर म चाहिँ फास्टेस्ट रनर भनेर टिका बन्छ मलाई। मलाई कसैले समात्नै सक्दैन थियो। दौडमा म सबभन्दा फास्ट रनर, हाई जम्पमा सबभन्दा हाई जम्पर, लङ रनमा लङ जम्पमा सबभन्दा लङ जम्पर। हेर्नुहोस्, फुटबलमा पनि म खेल्थेँ अलिअलि, तर मैले देशको राजनीतिको खेलमा मलाई कसैले भन्दै होलान् कि हारेको छ, तर म हारेको छैन। म मेरो जीवन कालमै 2094 भन्दा अगाडि 92मै सायद हामीले नेपाली जनता दलको प्रमुख कार्यकारी अधिकृत, कार्यकारी प्रमुख जो प्राइम मिनिस्टर, नो 82 त भर्खर 82 भइरहेछ, म लङ टर्मको कुरा लिन्छु।
92 होइन 82 ए 10 वर्षको टार्गेट।
मैले भनेको थिएँ खुमबहादुरजी जब मेरो मन्त्रालयमा हुनुहुन्थ्यो, जब उहाँको गिरिजा प्रसादको हनुमान 6 जना जुन पैसा असुली गर्ने जुन यो दिमाग जुन उनीहरूले लगाए, 36 र 72को दिमाग 36लाई सिधाउनलाई 72ले के गर्यो, गिरिजा बाबुले पैसाको असुल्न थाले। किन पञ्चहरूले त्यहाँ आए, भित्र कङ्ग्रेसमा पसे, पञ्चहरू सिकाइदिए गिरिजा बाबुले, कहाँ यसरी हुन्छ अरे पैसा असुल्नुहोस् न। कसरी पैसा असुल्ने? कर्मचारीसँग, व्यापारीसँग, हजुरको दलालसँग पैसा असुल्ने र राजनीति गर्ने भन्ने कुरा जुन 2050 सालमा गर्नुभयो, त्यो शिकार मलाई पनि बनाए। 50,000 रुपियाँ मलाई मागेको थिएँ, म ओभरसियर थिएँ, म इन्जिनियर थिएँ, मलाई चाहिँ 50,000 रुपियाँ माग्दाखेरिमा मैले दिएन।
केमा जागिरे हुनुहुन्थ्यो?
सबै विभागमा म पर्मानेन्ट जागिर खाएको नि म त। यो देशमा त 22वटा ठुल्ठुलो ब्रिज बनाएको म।
कति सालमा जागिर खानुभएको सुरु?
2034 साल फागुन 7 गते लोकतन्त्र दिवसको दिनमा मलाई नियुक्ति भएको थियो।
नियुक्ति पाएको
म गएको थिएँ त्यहाँ जिरी रोडमा।
कोही?
जिरी रोड भनेको बहुत प्रसिद्ध रोड छ। त्यो रोडमा सेल्डम बाइट्स भन्छ नि, एउटा कुनै कुकुरहरूले जो हुन्छ त्यो चाहिँ सेल्डम बाइट्स कहिलेकाहीँ टोक्छ भने मतलब सेल्डम। त्यो देशमा सबभन्दा राम्रो बाटो छ भने दुईवटा बाटो छ राम्रो। एउटा बाटो लामो सामुदेखि जिरीसम्मको रोड, त्यहाँ कहिलेकाहीँ मात्रै एक्सिडेन्ट हुन्छ, नत्र एक्सिडेन्ट हुँदैन, थाहा पाउनु होला एक्सिडेन्टको रेट।
भने कति सालसम्म जागिर खानुभयो?
त्यसपछि धरानदेखि धनकुटा हिँड्यो, धरानदेखि धनकुटाको सडक छ नि, त्यहाँ म खाडेपमा काम गरेँ, ब्रिटिसहरूसँग काम गरेँ।
त्यो
त्यहाँ त कस्तो रोड छ भन्नुहुन्छ भने यो तलबाट जुन रिटर्निङ वाल छ भने यो रोड छ, यहाँको तल रोड छ, फेरि यहाँ रिटर्निङ वाल छ 25 मिटर हाइट, यहाँको ब्रेस्ट वाल भएको राम्रो छ त्यो रोड के खाटे।
एकदम राम्रो। कति सालसम्म गर्नुभयो जागिर?
म त ज्यालादारी गरेँ एक वर्ष, 18 रुपियाँ दिनको पाउँथ्यो। त्यतिखेर लेबरको रेट 5 रुपियाँ थियो, सुपरभाइजरको रेट नाइकेको 6 रुपियाँ थियो, सुपरभाइजरको 11 रुपियाँ थियो, ब्लास्टरको अलिकति 12-13 रुपियाँ हुन्थ्यो, मेरो 18 रुपियाँ हुन्थ्यो ओभरसियरको। जिरी रोडमा काम गरेको सुइसमा।
18 रुपियाँ।
तर मलाई पैसा अर्को आउँथ्यो नि, अर्को पैसा आउँथ्यो। सरकारी जागिरमा नेपाल सरकारको जागिर खान्थेँ म, 10 देखि 4 थियो ड्युटी। तर स्विस कन्सल्टेन्ट थियो, ज्युरिक कन्सल्टेन्ट, त्यसले के गर्थ्यो भने बिहान 7 देखि 10 बजीसम्म काम लगाउँथ्यो मलाई, 3 घन्टा, 7 बजेदेखि काम गर्नुपर्ने।
ए अनि बेलुका नि गर्ने?
अनि बेलुका फेरि 4 बजेपछि फेरि छुट्टी भयो, सरकारी काम गरेपछि फेरि 4 बजे फेरि छुट्टी भयो, 11 बजे रातिसम्म काम गराउँथ्यो।
ए
7 घन्टा 3 घन्टा 10 घन्टा काम गरेँ नि।
एक्स्ट्रा 10 घन्टाको 100को दरले महिनाको 1000 दिन्थ्यो मलाई त। 500 रुपियाँ तलब थियो जम्मा, 1000 थियो, 1500 फाला फाल पैसा पनि मसँग। त्यही पैसाको इमानको कमाइको, त्यही पैसाको श्रमको कमाइको, पसिनाको कमाइको मेरो मैले 32,000 जग्गा किनेको छु रामनगरमा घर टेकुलामा।
आहा।
त्यो भित्र छ घर, सस्तोमा थोरै पैसा थियो, मैले किनेको 2038 सालमा। त्यो जग्गा छ, त्यहीँ टहरो छ, एउटा टहरो घर छ।
अनि कति सालसम्म जागिर खानुभयो?
म त्यही भन्दै थिएँ, एक वर्ष जति ज्यालादारी भएँ। अनि त्यतिखेर मलाई देवी प्रसाद बस्तोला थियो डिभिजनल, बहुत कडा मान्छे। अर्को अलिकति नरम मान्छे जस्तो आएको थियो, एकदिन भट्ट आउनुभयो, उहाँले अस्थायी गरिदिनु भयो। त्यो 2 वर्ष जति अस्थायी भएँ। 2036 सालमा थाहै निस्क्यो 160 जनाको। हेर्नुहोस् त, त्यो घुस प्रकरण त मलाई थाहा छ नि पहिलेदेखि। 2036 सालमा 160 जना ओभरसियरलाई थाईको जागिर निकाल्यो। अमरबहादुर थापा, अमरबहादुर थापा थियो सर्लाहीको है, टिकाजङ थापाको अमरजङ थापा भन्ने डिभिजनल इन्जिनियर थियो।
अह।
रामप्रसाद श्रेष्ठ भन्ने एकजना हजुरको सेक्सन प्रशासकीय अधिकृत थियो।
ओ
उनले त विज्ञापन त गरे, त सबै पैसा सुने 36 सालमै 300 रुपियाँदेखि लिएर 3000सम्म घुस दिनेहरू थाहै भए। म सँगसँगै जिरोमा काम गर्ने मुरारी पराजुली चाहिँ थाहै भए, 3000 पैसा दिएका थिए, तिनले घुस दिएका थिए। दुखा शाह भने मेरो भतिजो पनि 300 रुपियाँ मात्रै दिएर छ, यो थाहै भएको। सब्जेक्टली फेल हुने इन्जिनियरिङ कलेजमा हरेक सेमेस्टरमा पास हुनुपर्छ भने बल्ल स्टाइपेन्ड पाउँथ्यो क्या। बाउसँग 100 रुपियाँ घर लिन्थेँ, यता पनि 200 स्टाइपेन्ड दिन्थ्यो मलाई क्या, 100 रुपियाँ स्टाइपेन्ड दिन्थ्यो, अर्को महिनामा 200 दिन्थ्यो। स्टाइपेन्ड भनेको पुरस्कार, छात्रवृत्ति है, त्यो दिन्थ्यो।
छात्रवृत्ति।
अनि म सब्जेक्टली पास हुने चाहिँ थाहै हुन सकेन सर विभागमा, सब्जेक्टली फेल हुने तुरुन्त मण्डल चाहिँ थाहै भएको पछि
ए हजुर थाहै हुनु भएन?
भएन 36 सालमा। त्यसपछि बडा गाह्रो भयो जागिरबाट मलाई डम्बर सिंह कार्कीसँग लडाइँ भयो। स्विसले मलाई भनेको थियो यो सिमेन्टी तिमीले प्रयोग गर्नु यसरी यसरी भनेर, उनले सिमेन्टी बेचेको भन्ने ठानेको छ डम्बर सिंह कार्कीले। कि इन्जिनियरले मलाई भन्छ, डाक्टर लवप्रसाद वाग्ले, नेपाली इन्जिनियर नेपाली कर्मचारी कस्तो छ भने वर्कको पूजा गर्दैन त्यसले, त्यो चाक्री चाप्लुसी जाँड रक्सी तास जुवा त्यस्ता खालको खेल्नेहरू कर्मचारीहरू। अब त्यो स्विससँग काम गरेको मैले त, स्विसले के भन्थ्यो भने, ए इन्जिनियर साहब म सोध्नुपर्छ त शाहलाई के कस्तो गर्नुपर्छ, ए म इन्जिनियर त ओभरसियरलाई सोध्ने, फेरि उसलाई ह्युमिलिएट हुन्थ्यो।
ए
अनि मलाई त्यसपछि सोधेँ मैले, ए जागिर छोड्नु तपाईँ इन्जिनियरलाई झगडा गर्ने भनेर डम्बर सिंह कार्कीले भन्नुभयो। म झगडा गरेको होइन, म सही कुरा गरेको हो, सही कुरा बोल्दाखेरि ए त जागिर निकालिदियो, अस्तर निकालिदियो नि।
अनि
अनि म फेरि गलत बाटोबाट मलाई एकजना साथीले स्थानीय विकासमा थाहै गराएर सडक विभागमा फेरि सरुवा गरेर म आएपछि डम्बर सिंह कार्की नेपालगञ्जमा भेट भयो।
ए
अनि के भन्छ डम्बर सिंह कार्कीले, ए तपाईँको जुङ्गा, मैले जुङ्गा राख्थेँ क्या, जुङ्गा, अनि ए जुङ्गा तपाईँको ठाडो छ, अनि अस्थायी हुँदा त जुङ्गा मेरो ठाडो थियो भने अब त म पर्मानेन्ट स्थायी हो, त्यो कारण जुङ्गा मेरो ठाडो हुन्छ भनेर मैले सानो र स्वाभिमानको लागि काम गरेँ, सानो र स्वाभिमानको लागि राजनीति गरेँ, सानो र स्वाभिमानको लागि मैले राम्रो प्रशासनलाई भोट दिएँ। गिरिजा प्रसादसँग कुरा हामीले गुलामी गरेनौँ, क्या चाहिए ले लीजिए हर कोही व्यक्ति भनेर भन्नुहुन्थ्यो उहाँले।
अनि पेन्सन भयो?
नो पेन्सन 4 महिना अगाडि नै म चुनाव लडिहालेँ नि त भट्टराईसँग 56 सालमा, अनि जागिर गइ हो नि।
ए त्यसपछि अनि छोराछोरी कतिजना हजुरको?
छोराछोरी त हजुर म गन्नुपर्छ, हाँस उठ्नु हाँस्नु होला, गन्नुपर्छ भन्नेको अर्थ के भने त्यतिखेर पाँचवटा छोरी छ मेरो र दुईवटा छोरा छ, 7 जना छ हजुर।
7 जना। बुवालाई जित्नुभयो
जित हारको भन्दा पनि आमाले अब त्यो 4 छोरीपछि छोरा बल्ल पाएको त्यो खालको दिमागमा मनमा आजकल त अब मेरो छोरीहरूको नातिनी दुईवटा दुईवटा नातिनी छ, नातिनीमै खुसी छन्।
चाहिन्छ भनेर। अनि हजुर नातिनी भइसक्यो, अनि आफू चाहिँ पाको हुनु रहर गर्नुहुन्न त, मन पराउनुहुन्न?
म कहाँ बुढो हुन्छु त हजुर, मन हो नि, दिल हो नि, म एक्टिभ छु नि।
कहिले बुढो हुँदैन।
हजुर त झन् एक्टिभ हुनुहुन्छ होइन, हजुर त अब जवानीमै पाको मान्छेहरूसँग कुरा गर्नुहुन्छ हजुरले त होइन। यस्तो हजुरको एउटा राम्रो च्यानल राम्रो किसिमको सञ्चालन गर्नुभएको छ, म हेरिरहन्छु। धेरैवटा पाकोहरूको मान्छेहरूको इन्टरभ्यू लिनुहुन्छ हजुरले, उनका जीवनका व्यथा कथा र देशका लागि के गरेको कसले, तपाईँले कस्तो पाउनुभयो मान्छेहरू, देशको लागि कति लडाइँ गरे, कति हार हरेस नखाने हार नखाने को को छन् त देशमा, हजुरले खुट्याउनुहुन्छ, थाहा पाउनुहुन्छ सबै देशभरिका धेरै मान्छेको बारेमा।
अनि कस्तो छ छोराछोरी श्रीमती सबैजना?
मैले श्रम गरेको मेरो जुन थियो जीवनको सबै श्रम मैले लगानी गरेको छु छोराछोरीमा। मेरो जेठी छोरी पनि लन्डन गयो, ज्वाइँ जेठो लन्डन जानुभयो, मेरो जेठो छोरा पनि लन्डन गयो, लन्डनमा पढाएँ। एकजना भन्थ्यो क्या दुःख साले अमेरिकामा पढाउने भन्यो क्या मेरो भतिजा चाहिँ, उसको छोरा त अमेरिका पठायो। कमलेश्वर कुमार सिन्हा भन्ने एकजना थियो, उसको छोरा एउटा अस्ट्रेलिया, एउटा चाहिँ अमेरिका पठायो। अनि एउटा चन्द्रेश्वर कुशवाहा स्वर्गीय हुनुभयो, उहाँको छोरा त चाइना पठायो। अनि उनले के भन्छ, यो राजनीति गर्छ, यसले नेतागिरी नेतागिरी केही गर्दैन छोराछोरी भन्यो भनेपछि
किनभने छोराछोरीलाई यहाँ पढाउनु नसकिने भएर बाहिर पठायो होला,
होइन। यस्तो छ, म पढाउन चाहिँ +2 त मैले यहीँ पढाएको हो, सबै अरू छोराछोरीहरू सबै यहीँ पढेका हुन्। कोही त्यतिखेर विदेश जाने लहर थियो नि त,
र पनि देशको माया गर्ने मान्छे हो नि त।
देशको माया गर्ने मध्यमहरूबाट यो देशमा कोही राजनीतिक मान्छेको यदि ठुलो ठाउँमा पुगेको राजनीतिक व्यक्तिहरूको कसैको छोराछोरी हो भने मेरो मात्रै छोराछोरी जो सबै नेपालमै छन्, फर्केर आए। अरूका त मेरो छोरा त टोपी लगाउन नेपाल लन्डन बोलायो नि त श्रीमान श्रीमतीलाई, अनि टोपी लगाउन गएपछि त त्यहाँ त मैले थाहा पाएँ, 45 दिन बसेँ म लन्डनतिर, सबै फर्क्यो मेरो।
ए ए फर्किनुभयो छोराछोरी। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसक्यौँ, अन्तिम अन्तिममा आइसक्यौँ।
धेरै लामो कथा तपाईँको सानो समयमा त अब भ्याउँदैन होला, तर पनि धेरै कुरा आइसक्यो।
अनि यहाँ परिवार चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
जीवनको भोगाईमा परिवारले सहयोग गरेपछि सबै कुरा हुन्छ, सबै चाहेका कुराहरू चिताएका कुराहरू पाउनुहुन्छ, पाउनुपर्छ। र मेरो लागि मेरो परिवार मात्रै होइन, मेरो लागि मेरो समस्त मेरो गाउँको परिवार सबै एक, जिल्लाको परिवार सबै एक, तराई मधेसको परिवार सबै एक।
एक। अनि श्रीमान
यो देशको हिमाल पहाड मधेस तराई मेचीदेखि महाकाली मेरो परिवार बनाउनु पाएँ, म त बहुत सुखी मान्छे म चाहिँ।
र श्रीमती चाहिँ के हो जस्तो लाग्छ?
श्रीमान श्रीमती त अब मेरो श्रीमतीले त म त जागिरमा पहाड पहाडमा डुलिरहेँ नि सबैतिर। यो घर बनाएपछि त काठमाडौँमा बस्थ्यो, भाडामा बस्थ्यो हामी बबर महलमा होइन, भाडामा बस्थ्यो म जौलाखेलमा, भाडामा बसेको थियो बाग बजारमा, भाडामा बसेको दिल्ली बजारमा, भाडामा बसेको यो तपाईँको पहाड पहाडमा जाँदा भाडामा बसेको विभिन्न ठाउँमा पहाडमा मैले दोलखामा पनि भाडामा बसेको हो।
विभिन्न ठाउँमा
श्रीमती त्यहाँ लिएर गएँ म 35-36 सालमा श्रीमती लिएर गएँ। दुईवटा बच्चा मेरो, एउटा बच्चा उहीँ जन्मियो दोलखामै राधिका होइन, दुईवटा छोरी जो मान्य भयो गायत्री मान्यजी र सावित्री दुईवटा जुम्लिया छोरी मेरो त उहीँ भागे बर्दियाको त जङ्गलमा पुलमा त्यहाँ जन्मिया हुन्। त्यस कारण परिवार भनेको के हो भने म जहाँसुकै टाढा टाढा गए तापनि मैले मेरो श्रमको मेरो तलब मैले जो पठाउँथेँ मैले त्यसलाई सदुपयोग गर्नुभयो श्रीमान श्रीमतीले, र सदुपयोग गरेर छोराछोरीलाई सबैलाई पढाउनु भयो, उहाँले हेर्नुहुन्थ्यो र पढाउनुहुन्थ्यो।
भनेपछि के हो त श्रीमान श्रीमती भनेको? त्यो नै हो
पछि श्रीमान श्रीमतीको जिम्मेवारी एकतिरबाट परिवारको कोही काम गर्दैछ भने अर्को परिवारलाई नजिकबाट बच्चाहरूलाई हेर्ने काममा व्यवस्थापन गर्नुपर्छ।
व्यवस्थापन।
र त्यो गर्न
अनि छोराछोरी चाहिँ के हो जस्तो लाग्छ?
संसारमा सबै एक्लै छन् क्या, सबै एक्लै, हजुर पनि एक्लै, म पनि एक्लै, मेरो श्रीमती पनि एक्लै, तर एउटा परिवारले भावनात्मक दृष्टिकोणले जोडिएको हुन्छ, ब्लड रिलेसन जोडिएको हुन्छ, नजिक नजिक भएका मेरो आफन्तहरू छन् भन्छन्, तर जन्ती जाने बेलामा, मर्ने बेलामा, बिहा गर्ने बेला जन्ती धेरै गए खान पाउँछ भनेर, त मर्ने बेला जन्ती कति पाउँछन् त्यो थाहा हुन्छ।
जति भए पनि मलाई
मलामी पाउने बेलामा म त्यो मलामीमा मेरो देशको 3 करोड जनताको मलामी पाउनेछु। म सबैको हितको लागि काम गरेको छु। त्यस कारणले परिवार भन्ने कुरो श्रीमान श्रीमती भनेको सबै अहिले पनि घरमा विरोध गर्छ, परिवारमा राजनीति गर्छ, यस्तो यस्तो गर्छ।
साथीभाइ भने के त?
आज पनि मैले आज मात्रै खबर गरेँ क्या, हिजो बेलुका भन्नु पर्दैन, म अलिक चाँडै खाना बनाइदिनु, म चाहिँ जान्छु त्यहाँ, आज पाको कुरा गर्नुपर्छ, त्यहाँ हाम्रो एउटा च्यानल छ, अनि अघि नै भन्नु पर्दैन, हिजो भन्नु पर्दैन भने श्रीमतीले भन्नु कहाँ हेर कन्फर्म थिएन नि त, म आफै बिरामी थिएँ वीर हस्पिटलमा ट्रमामा, यो 4 महिना जुन मैले दोलखा अथवा कास्की नौडाँडा, स्याङ्जा नौडाँडा अथवा हजुरको लुम्बिनीको अथवा मध्य प्रदेश कोशी र यहीँ पनि नुवाकोट रामेछाप दोलखा सबैतिर 4 महिना त बेस गरी घुमेको छ, 20 दिन बिरामी भइहाल्छ, डिहाइड्रेसन भएछ, अनि बिरामी भइहाल्छ, यो पेट दुख्ने भन्ने भएछ, त ट्रमामा भर्ती भएँ। अब तपाईँले छोराछोरीको बारेमा सोध्नु भएको छ, छोराछोरी पनि ठिक छ नि त, अरू कसैले काम लाग्छ, अरू कसैले
साथीभाइ चाहिँ होइन, साथीभाइ चाहिँ के जस्तो लाग्छ?
साथीभाइहरू चाहिँ त्यो बाल्यकालमा बडा मिठो हुँदो रहेछ। बाल्यकालको साथीहरू जब भेट्दाखेरिमा अँगालो हाल्न मन लाग्छ, तर त्यो डिफ्रेन्स भइसकेको हुन्छ, मान्छे आफ्नो आफ्नो व्यस्तता भइसकेको हुन्छ।
मजा भेट हुन्छ, भेट हुन्छ।
अब मैले एउटा मेरो भाषामा सङ्घतिया सम्मेलन राख्ने मन लाग्छ जहिले पनि, सबै सङ्घतियाहरू सबै साथीहरू एकचोटि भेला हुनुपर्छ भनेर मन लाग्छ। त साथीहरूले मलाई के भन्छ भने यो हरिचरणले जहिले पनि जित्यो यार, अब त यो एमपी पनि भएको पार्टी अध्यक्ष, यसो कति धेरै पैसा छ पनि भन्छन्। पैसाले राजनीति हुने होइन, पैसाले राजनीति होइन, पैसाले राजनीति हुने होइन।
त्यो त भएर नै भन्यो होला नि।
हजुर, देशमा पैसाले राजनीति भइरहेछ, किनबेच भइरहेछ, भ्रष्टाचार भइरहेछ, यो गलत प्रक्रिया राजनीति भइरहेछ।
अब यसलाई चाहिँ
यसलाई निर्वाचन प्रणाली नै फरक गर्नुपर्ने भन्ने। हजुर हजुर
रोकेर, अन्तिममा केही भन्नुहुन्छ एकदम एक शब्दमा?
हजुर हजुर, शब्द एकले त के पुग्ला र, तर म अन्तिममा के भन्छु भने यो पाको मान्छेहरूले आफ्नो राम्रा कुराहरू, जीवनका सङ्घर्ष बारेका कुराहरू पस्केर जानुपर्छ र पस्केर गयो भने अर्को पिँढीलाई राम्रो हुनेछ।
पुग्छ।
आजकल राजा आऊ राजा आऊ भन्छ नि, हिजो हामीले राजा हुँदाखेरिमा हिजो हाम्रो शासकहरूले, निकृष्ट शासकहरूले, निर्दयी शासकहरूले, दमनकारी शासनहरूले, पञ्चायती शासकहरूले के के बिगारेका छन् त्यो त नयाँ जेनेरेसन थाहा छैन नि। अहिले यो लोकतान्त्रिक बेलामा पनि त 56 सालमा बम हार्दाखेरिमा मलाई मेरो घर तोडिदियो, मेरो 14वटा मुद्दा लगाइदियो, मेरो जागिर सिद्धियो होइन। यो अहिलेको बौद्ध त त्यस्तो गरे ब्राह्मण गौतमले अथवा माने मालेले भने अहिले पनि लास्टमा गणतन्त्रमा त मैले मेरो पार्टीको माननीय दुईजना गायत्री शाह र व्हिप जारी गर्दाखेरि मैले रामबरणलाई भोट नदिने, उसलाई भोट दिने, राम्रो गणतन्त्रलाई भोट दिने भनेर भनेपछि अहिले पनि जुन पीडा दिन्छन् ती गिरिजा प्रसादहरूले अथवा अहिले पनि जुन शासकहरूले जुन पीडा दिन्छन् ती पीडा दिनेहरूको विरुद्धमा अझै पनि असल गणतान्त्रिक मान्छेहरू जाग्नुपर्छ, असल शासन गर्ने साथीहरू आउनुपर्छ, असल शासन समाजलाई सबैलाई समेट्ने खालको शासन गर्ने पद्धतिलाई दोष दिने होइन कि व्यक्तिहरूले बिगारेर बर्बाद भए देशलाई राम्रो होस्, कल्याण होस्।
हस्
सबै पाकाका मान्छेहरूको कुराहरूलाई सुनुन् जनताले।
हस्
मैले केही भनेछु, गल्ती गरेछु भने क्षमा चाहन्छु र मैले कहाँ गल्ती गरेछु त्यो मलाई औल्याउनु भनेर भन्छु।
हस्।
नमस्कार, जय जनता, जय जनता।
यो सेभेन स्टार 4K टेलिभिजनसम्म आएर आज फरक पाटोमा कुरा गर्न पाउँदा धेरै धेरै म पनि कृतज्ञ भएको छु र धन्यवाद पनि दिन चाहन्छु।
यहाँहरूको मूल्याङ्कन, जनताको मूल्याङ्कन, मैले जीवनमा के गरेँ र के पाएँ भन्दा पनि मैले जनताले के पायो, देशले के पायो त्यतातिर ध्यान जाओस्। धन्यवाद, जय जनता। फेरि पनि नमस्कार।
हस्,
सेवारो जो जो लोपा
तासी देले।
सबै जनता खुसी रहउन्, सबैको राम्रो होस्।
हस् हस्। हेरिहाल्नुभयो आजको पाका कुरा कस्तो लाग्यो? एकदम उमङ्गका साथ, ऊर्जाका साथ उहाँले बोल्नुभएका कुराहरू जीवनमा पनि लागू गर्न सकौँ, समाजमा पनि लागू गर्न सकौँ भन्दै म पनि बिदा हुन चाहन्छु। आमा बुवा, हजुरबुवा हजुरआमाको कुरा सुनिदिने गरौँ, ज्येष्ठ नागरिकको सम्मान गर्ने गरौँ। हस् त, नमस्ते।